नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मोरङको लेटाङमा झडपमा परेर घाइते भएकी महिला प्रहरीको मृत्यु। कोशी अस्पतालमा उपचाररत प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु। नेपालमा हालसम्म 93%ले कोभिड-19 विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। 1,84,98,160ले लगाए एक मात्राको खोप। नेकपा एमाले धरान नगर कमिटी सहित नेताहरूद्वारा खानेपानी व्यवस्थापन बोर्डले व्यवस्थापकीय काम गर्न नसक्दा खानेपानी समस्या भएको दावी, बोर्डलाई ध्यानाकर्षण गराइँदै। प्रधानमन्त्री शेरबहादुर देउवा सोमबार मोरङ आउनुहुँदै पाँच थरपनी पुग्ने कार्यक्रम तय। सुनसरीमा पानीमा डुबेर 3 जनाको मृत्यु। मृत्यु हुनेमा इटहरीका वृद्ध नेत्र भण्डारी, बर्जुका 13 वर्षीय निशान ऋषिदेव र बराह क्षेत्रका 18 वर्षीय प्रेम कुमार पाण्डे। सप्तकोशी नदीमा गण्डकीको टायरभित्र हालेर गाँजा ल्याउँदै गरेको अवस्थामा प्रहरीद्वारा 14 जना पक्राउ, 221 केजी गाँजा बरामद। र नेपाली फिल्म मन्त्रको ट्रेलर सार्वजनिक। अब समाचार विस्तारमा। मोरङको लेटाङमा झडपमा परेर घाइते भएकी महिला प्रहरीको मृत्यु भएको छ। झडपमा गम्भीर घाइते भएकी प्रहरी जवान उर्मिला श्रेष्ठको कोशी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मोरङको लेटाङ स्थित शिक्षा विकास माविमा अध्ययनरत 13 वर्षीय छात्रालाई शिक्षकले बलात्कार प्रयास गरेको भन्दै विद्यालय घेराउ गर्न पुगेका स्थानीयवासीले प्रहरीमाथि आक्रमण गरेका थिए। आक्रमणमा परेर थप 7 जना प्रहरी घाइते भएका थिए। आक्रोशित भिडले घरेलु हतियारले आक्रमण गरेर गम्भीर घाइते बनाएपछि उर्मिलालाई उपचारका लागि कोशी अस्पतालमा लगिएको थियो। कक्षा 7 मा पढ्ने 13 वर्षीय किशोरीलाई शिक्षकले जबरजस्ती गर्ने प्रयास गरेको स्थानीयको दावी छ। प्रहरीले आरोपित शिक्षकलाई पक्रेर इलाका प्रहरी कार्यालय लेटाङमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा हालसम्म 93%ले कोभिड-19 विरुद्धको खोप लगाएको जनाएको छ। मन्त्रालयका अनुसार 18 वर्षभन्दा माथि कुल जनसङ्ख्याको 1,84,98,160 जनाले कोभिड विरुद्धको खोप लगाएको जनाएको हो। खोपको कम्तीमा एक मात्रा लगाइसकेका छन्। त्यस्तै पूर्ण खोप भने 1,61,84,858 जनाले लगाएका छन्। यो कुल लक्षित जनसङ्ख्याको 81.2% हो। साथै 12 देखि 17 वर्ष उमेर समूहका 31,18,785 जनाले पहिलो मात्रा खोप लगाएका छन्। मन्त्रालयका अनुसार यही चैत्र 4 गतेसम्ममा सबै उमेर समूहमा कुल 3,92,23,941 मात्रा खोप प्रदान गरिएको छ। जसमध्ये 1,86,95,826 पहिलो मात्रा, 1,86,98,595 दोस्रो मात्रा र 18,29,520 मात्रा बुस्टर डोज प्रदान गरिएको हो। नेपाल सरकारले भेरोसेल, कोभिसिल्ड, अस्ट्राजेनेका, मोडर्ना, फाइजर र जोन्सन खोप प्रदान गर्दै आएको छ। नेपालमा हाल 3996 सक्रिय कोभिड संक्रमित रहेका छन्। धरानको खानेपानीको चरम समस्याको समाधान गर्न नसकिरहेका बेला नेकपा एमाले धरान नगर कमिटीसहित नेताहरूले खानेपानी व्यवस्थापन बोर्डले व्यवस्थापकीय काम गर्न नसक्दा समस्या भएको बताएका छन्। चुनाव नजिकिँदै जाँदा यसलाई धेरैले चुनावी एजेन्डाका रूपमा लिएका छन्। एमाले चारकोसे जंगल क्षेत्रको पम्पिङ क्षेत्रको स्थलगत अवलोकन गर्दै बोर्डको व्यवस्थापकीय त्रुटिका कारण समस्या भएको जनाएको छ। पानी आयोजनाको डिजाइन अनुसार नै उत्पादन भएको दावी एमाले गरेको छ। एमाले प्रदेश 1 कमिटी सदस्य मुरारी सुवेदीले वितरणमा समस्या देखिएको बताउनुभयो। खानेपानी व्यवस्थापन बोर्डको व्यवस्थापकीय कमजोरीका कारण खानेपानीको चरम अभाव देखिएको उहाँले बताउनुभयो। एमाले बोर्डलाई ध्यानाकर्षण गराउने भएको छ। जंगल क्षेत्रमा स्थानीय, जिल्ला तथा प्रदेश तहका नेताहरू पुगेर खानेपानी समस्याको विषयमा निष्कर्ष निकालेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा सोमबार मोरङ आउनुहुने कार्यक्रम छ।
उहाँ सुन्दर हरैचा नगरपालिकामा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुन यहाँ आउन लाग्नु भएको हो। सुन्दर हरैचा नगरपालिकाका उपप्रमुख धनमाया तामाङले दिनुभएको जानकारी अनुसार प्रधानमन्त्री देउवा सोमबार बिहान सो नगरपालिकाद्वारा आयोजित 3वटा कार्यक्रममा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री देउवाले सुन्दर हरैचा नगरपालिकामा निर्मित नगर अस्पतालको उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। त्यसैगरी उहाँले सो नगरपालिकाको प्रशासनिक भवन र सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 9 मा निर्माण हुने कृषि बजारको शिलान्यास गर्ने कार्यक्रम रहेको उपप्रमुख तामाङले बताउनुभयो। सोमबार नै उहाँ पाँचथर पनि पुग्ने कार्यक्रम तय भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसले धरान उपमहानगरपालिकाको वडा नम्बर 1 स्थित शान्ति टोल र शुभलक्ष्मी मार्गमा संगठन विस्तार गरेको छ। नेपाली काङ्ग्रेस धरान उपमहानगरपालिका वडा नम्बर 1 का सभापति यज्ञमणि आचार्यको अध्यक्षतामा भएको भेलाले दुवै स्थानमा टोल समिति गठन गरेर संगठन विस्तार गरेको हो। भेलाले सावित्री आचार्यको संयोजकत्वमा गीता तामाङ, लक्ष्मी विक, सीता विक, अम्बिका निरौला, सन्तोष बराइली, रवि खतिवडा, डेनिभिड बराइली, दिनेश अधिकारी, सरल चौधरी र शारदा कार्की सदस्य रहेको 11 सदस्यीय शान्ति टोल समिति गठन गरेको छ भने समीर खड्काको संयोजकत्वमा उमेश शाक्य, सुमन मास्के, उपेन्द्र कुमार मण्डल, मुन्ना प्रसाद मण्डल, सञ्जय शाह, सम्झना श्रेष्ठ, प्रकाश तामाङ, रञ्जित शाह, पुष्पा जसवाल, रमेश परियार, चन्दा शाही, सानुमैया साई, देवका साई, प्रमिला तामाङ, रत्नबहादुर ठटाल, विजय शाह, सृजना विक, चन्द्र नेपाली, सरिता विक, सुरज भुजेल, सरोज गजमेर, बालकुमारी शाही र निर्मला घिमिरे सदस्य रहेको 25 सदस्यीय शुभलक्ष्मी मार्ग टोल समिति गठन गरेको छ। सुनसरीमा पानीमा डुबेर 3 जनाको मृत्यु भएको छ। इटहरी उपमहानगरपालिका र बर्जु गाउँपालिकामा पानीमा डुबेर एक बालक, एक युवा र एक वृद्धको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार इटहरी 5 शान्ति टोल स्थित सुकुमारी खोलामा डुबेर 68 वर्षीय नेत्र भण्डारीको मृत्यु भएको हो। त्यस्तै बर्जु गाउँपालिका 6 को तलहा खोलामा डुबेर बर्जु 1 का 13 वर्षीय निशान ऋषिदेवको मृत्यु भएको हो। खोलामा नुहाउने क्रममा उनको मृत्यु भएको थियो। त्यस्तै सप्तकोशी नदीमा नुहाउने क्रममा शनिबार डुबेर बराह क्षेत्र नगरपालिका 6 का 18 वर्षीय प्रेम कुमार पाण्डेको निधन भएको छ। उनी खोलामा नुहाउने क्रममा डुबेर बेपत्ता बनेका थिए। इलाका प्रहरी कार्यालय महेन्द्रनगरको टोली खोजीमा निस्किएको थियो। उनको आइतबार दिउँसो 2:30 बजे शव भेटिएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पार्किङमा राखिएका मोटरसाइकल चोरी गरिएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पछिल्लो 3 दिनमा 2 पटक मोटरसाइकल चोरीको प्रयास भएको थियो। त्यहाँका सुरक्षा गार्डले 3 जनालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय धरानलाई बुझाएका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा धनकुटाको साँगुरीगढी गाउँपालिका 7 का 25 वर्षीय पूर्ण राई र 23 वर्षीय राकेश राई छन्। त्यस्तै धरान 17 का शुभम राई चैत्र 2 गते नै पक्राउ परिसकेका छन्। चोरीमा संलग्नहरूले बाइकको ह्यान्डल लक भाँच्दै चोरी गर्ने गरेको खुलेको छ। शुक्रबार राति 11:45 बजेतिर पेडियाट्रिक इमर्जेन्सी र गाइनो पार्किङमा चोरी गर्दै गरेको अवस्थामा पक्राउ गरिएको हो। डाक्टर सुजन सिंहको बा 75 प 7687 नम्बरको मोटरसाइकल चोरीको प्रयास गर्दै गर्दा पक्राउ परेका थिए। नेकपा माओवादी केन्द्रले झापाको दमकमा निर्माणाधीन भ्यू टावरलाई अस्पतालमा रूपान्तरण गर्न माग गरेको छ। दमक नगरपालिका 3 मा बन्दै गरेको 18 तले भ्यू टावरलाई सुविधा सम्पन्न सरकारी अस्पतालमा रूपान्तरण गर्न माग गरिएको हो। माओवादी केन्द्रको नगर कमिटी बैठकले मेडिकल कलेज सहितको अस्पतालमा रूपान्तरण गर्न माग गरेको नगर कमिटी अध्यक्ष रवि बस्नेतले जानकारी दिनुभयो। त्यहाँको संरचनामा मेडिकल कलेज सहित प्रादेशिक अस्पताल सञ्चालन गर्न माग गरिएको माओवादी दमकका इन्चार्ज बेदु गौतमले जानकारी दिनुभयो। सरकारले 1 अर्ब 56 करोड 14 लाख 39,164 रुपैयाँमा धमाधम भ्यू टावर बनाइरहेको छ। भवनभित्र 4वटा लिफ्ट भएका कारण अस्पतालका लागि पनि उपयुक्त हुने माओवादी केन्द्रका अध्यक्ष बस्नेतले बताउनुभयो।
सप्तकोशी नदीमा गाडीको टायरमा गाँजा ल्याउँदै गरेको अवस्थामा प्रहरीले 14 जनालाई गाँजासहित पक्राउ गरेको छ। चैत्र 5 गते बिहानको राति लोड गरी ल्याउँदै गरेको अवस्थामा 14 जनालाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय महेन्द्रनगर र इलाका प्रहरी कार्यालय चतराबाट खटिएको टोलीले घेरा हाली पक्राउ गरेको हो। प्रहरीले 7 बोरा अर्थात् 221 केजी गाँजा बरामद गरेको जनाएको छ। पक्राउ परेकाहरूको थप अनुसन्धान भइरहेको जनाएको छ। प्रहरीले नाम भने सार्वजनिक गरेको छैन। सिंगापुर गोर्खा पेन्सनर्स एसोसिएसन महिला उपसमितिले धरान 11 र 17 का विपन्न नागरिकहरूलाई कपडा वितरण गरेका छन्। धरान 17मा एक कार्यक्रम गर्दै त्यहाँका 300 जनालाई कपडा वितरण गरिएको हो। सिंगापुरमा रहेको गिभिङ नेपाल फाउन्डेसनको सहयोगमा वितरण गरिएको अध्यक्ष ज्योति बोखुमले बताउनुभयो।
200 to 300 घर जतिलाई चाहिँ सामानहरू वितरण गऱ्यौँ। अनि यो सामान चाहिँ हामीले कसरी गरेको भने यो हाम्रो गिभिङ नेपाल भन्ने फाउन्डेसन छ, जसमा चाहिँ उहाँ भाइ भूपेन लिम्बू हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ हामीले चाहिँ उहाँको सामानहरू चाहिँ हामीले वितरण गऱ्यौँ। आज जो हामी सफलका साथ कार्यक्रम सफल गऱ्यौँ।
विपन्न तथा आर्थिक अवस्था कमजोर भएका नागरिकहरूलाई कपडा वितरण गरिएको बताउनुभयो। धरानका आराध्या देवी राई र सुरज कार्कीको समन्वयमा कपडा वितरण गरिएको छ। अब खेल खबर। सुभाष राई स्मृति सुपर 8 फुटबल प्रतियोगिताको सेमिफाइनलमा वडा नम्बर 15 र 11 प्रवेश गरेका छन्। आइतबार धरान रङ्गशालामा भएको खेलमा विजयी हुँदै दुवै टोलीले सेमिफाइनल यात्रा तय गरेका हुन्। समूह एमा रहेको 15 नम्बर वडाले समूह चरणको 3वटै खेल जितेर 9 अङ्कका साथ समूह विजेता हुँदै सेमिफाइनलमा प्रवेश गरेको हो। त्यस्तै 11 नम्बर वडाले 2 खेल जित्दै 6 अङ्कका साथ समूह उपविजेता हुँदै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। समूह एबाट वडा नम्बर 14ले एक खेल मात्र जित्यो भने 18 नम्बर वडाले कुनै पनि खेल जित्न सकेन र समूह चरणबाटै बाहिरियो। 15 नम्बर वडाले 11, 14 र 18 नम्बरलाई समूह चरणमा पराजित गरेको थियो भने 11 नम्बर वडाले वडा नम्बर 18 र 14लाई पराजित गर्यो भने 15 नम्बर वडासँग पराजित भएको थियो। हिजो धरान रङ्गशालामा भएको पहिलो खेलमा वडा नम्बर 11ले 14 नम्बर वडालाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। खेलको म्यान अफ the match 11 number वडाका मेन डिफेन्स अजय विष्ट बन्दै नगद 2500 प्राप्त गरे। दोस्रो खेलमा 15 नम्बर वडाले 18 नम्बर वडालाई 3-1 गोल अन्तरले पराजित गर्यो। 15 नम्बर वडाका लागि मदन लाबुङले 2 गोल गरे भने सुगम जिमीले 1 गोल गरे। लाबुङ खेलको म्यान अफ the match घोषित भए। उनलाई नगद 2500 पुरस्कार प्रदान गरिएको थियो। आज समूह चरणको अन्तिम खेल हुँदैछ। पहिलो खेल वडा नम्बर 8 र 16 भिड्दैछन् भने दोस्रो खेल वडा नम्बर 13 र 19 भिड्दैछन्। 16 नम्बर वडाले समूह चरणको दुवै खेल जित्दै सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेको छ भने अन्य 3 टिमको सम्भावना लगभग बराबर छ। अब कला र मनोरञ्जन। नेपाली फिल्म मन्त्रको ट्रेलर सार्वजनिक भएको छ। फिल्ममा सौगात मल्ल, बुद्धि तामाङ र दिया पुनको मुख्य अभिनय रहेको छ। गोर्खा सिरानचोक एन्ड लिग्लिकोट फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको हो। फिल्मलाई खिल बहादुर गुरुङले निर्देशन गरिरहेका छन्। काठमाडौँमा एक कार्यक्रम गरी ट्रेलर सार्वजनिक गरिएको छ। आउँदो वैशाख 16 गतेबाट देशभर प्रदर्शनमा आउने जनाइएको छ। फिल्मको अधिकांश छायाङ्कन हिमाली भेगमा गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मोरङको लेटाङमा झडपमा परेर घाइते भएकी महिला प्रहरीको मृत्यु। कोशी अस्पतालमा उपचाररत प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु। नेपालमा हालसम्म 93%ले कोभिड-19 विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। 1,84,98,160ले लगाए एक मात्राको खोप। नेकपा एमाले धरान नगर कमिटी सहित नेताहरूद्वारा खानेपानी व्यवस्थापन बोर्डले व्यवस्थापकीय काम गर्न नसक्दा खानेपानी समस्या भएको दावी, बोर्डलाई ध्यानाकर्षण गराइँदै।
प्रधानमन्त्री शेरबहादुर देउवा सोमबार मोरङ आउनुहुँदै पाँच थर पनि पुग्ने कार्यक्रम तय। सुनसरीमा पानीमा डुबेर 3 जनाको मृत्यु। मृत्यु हुनेमा इटहरीका वृद्ध नेत्र भण्डारी, बर्जुका 13 वर्षीय निशान ऋषिदेव र बराह क्षेत्रका 18 वर्षीय प्रेम कुमार पाण्डे। सप्तकोशी नदीमा गण्डकीको टायरभित्र हालेर गाँजा ल्याउँदै गरेको अवस्थामा प्रहरीद्वारा 14 जना पक्राउ, 221 केजी गाँजा बरामद। र नेपाली फिल्म मन्त्रको ट्रेलर सार्वजनिक। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।